दाजु, 19 तारिक जुन चाहिँ जिटिएको फर्स्ट मिटिङ भयो, त्यसमा एउटा गोर्खाल्यान्डको टकको लागि चाहिँ रेजोल्युसन पास भयो है, त्यसमा चाहिँ के भन्नु?
त्यहाँ धोका भयो, त्यहाँ गोर्खामाथि एउटा ठुलो धोका भएर चाहिँ हेर्नुहोस् है, जिटिए चुनाव लड्दा हामीहरू त लडिनौँ है, किन भन्दा हामीहरूलाई लड्ने रहर पनि थिएन। अनि रहरका साथसाथमा किन भन्दा त्यो गोर्खा विरोधी हो भन्ने हामीलाई थाहा भएकै हो। त्यसको त प्रमाण अहिले पनि पाउनु हुँदैछ तपाईँले, कसरी म त्यो पनि एक्सप्लेन गर्छु। सो उहाँहरूले जिटिए चुनाव लड्नुभयो, ठिकै छ। लड्दाखेरि उहाँले के भन्नुभएको थिएन, हामीहरू जिटिए बनिसक्दा फर्स्ट दिनमा गोर्खाल्यान्डको रिजोल्युसन पास गर्छौँ भनेर। तर छल गरेका छन्, गोर्खाल्यान्डको रिजोल्युसन पास गरेनन्। डाइलग, अरे डाइलग त भइरहेछ, 3 घन्टा भारतको गृहमन्त्रीसँग डाइलग गरेर बसेर आएको म। डायलगका लागि रिजोल्युसन यहाँ त फ्रड भइरहेछ हामीहरू प्रति। उहाँहरूको भनाइ के थियो, टेक के थियो, गोर्खाल्यान्डको रिजोल्युसन, गोर्खाल्यान्ड पास गरेर स्टेटलाई पठाउनु पर्थ्यो नि। हुन त केही हुँदैन जिटिए पास हो, र पनि इमान्दार थिए भनेर वचन अनुसार उहाँहरूले गोर्खाल्यान्ड पास गरेर पारित गरेर स्टेट र केन्द्रलाई पठाउनु पर्ने हो। त्यसले मलाई पनि अलिकति बल पुग्थ्यो होला, तर त्यसो गरेनन्। चलाकीले के गरे, डायलग ओपन गर्ने भनेर रिजोल्युसन मान्छेलाई मूर्ख बनाएका छन् अहिले। अनि त्यहाँ धेरै सभासदहरूले पनि बुझेनन् के भयो भएन, गडाङ गुडुङ बाहिर निस्केर पछि बोल्दै थिए, अहिले पनि थाहा पाएका छैनन्। सो मेरो टेक त्यही हो, त्यहाँ पनि एकखेप फ्रड भएको छ। यिनीहरूले बहुत चलाक तरिकाले जनतामाथि एकखेप फेरि फ्रड गरेका छन्। मैले तर भन्छु, हुन त त्यसले केही पनि हुन, अल्टिमेटली दिने केन्द्र सरकार हो, ल्याउने हामीहरू बसिरहेछौँ।
राजुजी, यो महिनामा सेन्ट्रल गभर्मेन्टको ट्राइबल मिनिस्टरसँग तपाईँले एउटा मिट पनि गर्नुभयो because tribal स्ट्याटसको इस्यु लिएर वा 11 कम्युनिटिज एउटा स्ट्याटस इस्यु लिएर, what is the result?
गोर्खाको शिर पनि मै खडा गर्छु, गोर्खाका लागि 11 जनजाति पनि मै लिएर आउँछु, पर्खिनु अलिक। किन भन्दा वो हिंदी में कहावत है ना, इंतजार का फल मीठा होता है। लेकिन मैं 3 घंटे गृह मंत्री के साथ बैठा हूं, 3 घंटे कम नहीं होता। और भारत के गृह मंत्री हम 3 घंटे में क्या क्या बात हो सकती है आप अंदाजा लगा सकते हो, क्योंकि और कोई एजेंडा था नहीं। मैं अपनी ओर से ईमानदारी के साथ मैं अपनी जनता को ये कहता हूं, आपने इतने साल मुझ पे भरोसा किया है, भरोसा रखिए, जो भी होगा अच्छा होगा, ये मैं जानता हूं। जनजाति होगा और स्थायी समाधान के रूप में भारत के संविधान के अंतर्गत जो हम सोच रहे हैं वही होगा। और मैं इतना इसमें कह सकता हूं, अगर आज मुझे कुछ भी कॉम्प्रोमाइज करना हो, पास्ट में भी कॉम्प्रोमाइज हुआ है, हेर्नुहोस् 88मा पनि कम्प्रोमाइज भएकै हो। सुभाष घिसिङजीले गर्न पनि एक्लै उहाँले थर्काएकै हो, तर उहाँलाई पनि, उहाँले त दिल्ली पुगेर भन्नुहुन्थ्यो म यही हिल काउन्सिल थाप्ने थियो भने त म त कलकत्तामा थापेर ल्याइहाल्थेँ नि, यत्रो आन्दोलन किन गर्थेँ पनि भन्नुभयो। सो उहाँलाई पनि अल्टिमेटली हिल काउन्सिल दिएर पठाए। त्यसरी नै जिटिए भयो। आज त्यस्तै कुनै व्यवस्था थाप्नु हो भने त म अस्ति लिएर आउँथेँ, बुझ्नुहोस् है। अगर त्यही प्रकारको कुनै व्यवस्था थापेर ल्याउनु थियो स्टेटको एक्टको भित्रको कुरा भने त म अस्ति लिएर आउँथेँ। तर मलाई यहाँ अर्को नेता बनिनु छैन, फेरि धोका पनि दिनु छैन मलाई जनतालाई है। किन भन्दा अरूलाई त यहाँनिर राजनीति गर्न उनीहरूका लागि मजबुरी होला, मलाई त त्यो पनि छैन। सो मेरो चाहिँ अडान स्पष्ट हो, जनताले सोचेको जस्तै र गोर्खाले चाहेको एसपिरेसन पुरा हुनुपर्छ। त्यही भएर म पर्खेको, अलिकति समय लागे पनि केही छैन, तर हामीले चिताएको र चाहे जस्तो होस् भन्ने मेरो चाहना हो। 11 जनजातिमा केही रोकटोक छैन हो, पश्चिम बङ्गाल सरकारले भने जस्ता दस्तावेज दिएको छैन, तर भए पनि त्यसको क्षतिपूर्ति मैले गरिसकेँ है। अनि पश्चिम बङ्गालले लेखेर दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, तर बारम्बार उहाँहरूले जुन प्रश्न गर्ने, क्वेसन गर्ने जुन कोसिस गर्छन् त्यो चाहिँ ठिक होइन। किन भन्दा उहाँहरूले एउटा एनओसी नो अब्जेक्सन सर्टिफिकेट दिए जस्तो यो 11लाई चाहिँ दिँदा हुन्छ मात्रै भनेका छन्, अरू फर्मेलिटी पुरा गरेका छैनन्। तर भए पनि भारत सरकारले 2-3वटा कमिटी बनाएर ठिक काम गरेको रहेछ। त्यो कमिटीको डल्लै मैले रिपोर्ट पनि पढेँ, गृहमन्त्रीसँग पनि कुराकानी भइसक्यो। अब त्योभन्दा बेसी म के भन्नु, म यति नै हेर्नुहोस्, मैले त एउटा स्पष्ट अडान लिइसकिरहेको थिएँ है। मैले ठुलो एउटा घोषणा के गरिरहेको थिएँ भने अगर गोर्खा जातिका लागि केही लड्दिनँ, म राजनीति गर्दिनँ। तर गृहमन्त्रीसँग 3 घन्टा मेरो भेटघाट भयो। मेरो पहिलो प्रश्न उहाँलाई यही थियो, म राजनीति गरौँ कि नगरौँ, र अहिले यति चाहिँ म छाती ठोकेर भन्न सक्छु, म राजनीतिमा छु र लामो समयको लागि छु, यो यति भन्न सक्छु, अरू त्योभन्दा बेसी बोल्नु हुँदैन।
नर्थ बेङ्गाललाई लिएर छुट्टिने भन्ने एउटा त्यो निक्लिरहेको छ है, त्यो चाहिँ के भन्नु?
हेर्नुहोस्, अब म पनि सुन्दैछु, यता सिक्किमसँग गाभ्ने भनेको कुरा पनि सुन्छु, नर्थ बङ्गाल पनि सुन्छु है, अरेरिया अनि के अरे त्यो क्षेत्रलाई के भन्छन्,
कुचबिहार
सीमाञ्चल भन्दैछ
सीमाञ्चल भन्ने पनि सुन्छु, अनि यता तपाईँको अजित डोभाल आएको पनि देख्दैछु, गभर्नर पनि आउँदैछन्, आसामका मुख्यमन्त्री पनि आउँदैछन्, फेरि आसामका गभर्नर पनि आउँदैछन्, चलिरहेछ। तर अहिले भन्न मिल्दैन अब के हो के हो, किन भन्दा एमएचए को त अब धेरै आइबी एमएचए अब भारत सरकार भनेको त ठुलो, अब हामीहरू त भेटिरहेको छैन, हामीलाई मतलब खेलाँची जस्तो लाग्छ है।
that means 24को अगाडि कुछ हुन्छ।
तर आज जे होस् जुन प्रकारको यो जति पनि कार्यहरू चल्दैछ नि, एक्टिभिटी हुँदैछ नि, काहीँ न काहीँ मलाई यसको यति सन्तुष्टि छ चाहिँ काम चाहिँ चल्दैछ भनेर। तर ठोस के हो त्यो मलाई थाहा छैन, हरेकले आफ्नो आफ्नो विषय राख्न पाउँछन्, त्यसमा मलाई 1% पनि केही आपत्ति छैन। जे भन्ने पनि गोर्खा चाहिँ मिचिनु भएन, मेरो त्यति नै अडान हो। म चौकीदार दुनियाँ देशभरिको चौकीदारी मैले गर्नुपर्ने छैन, तर गोर्खाको चौकीदारी चाहिँ मैले अहिलेसम्म इमान्दारीले गरिरहेको छु, आउँदो दिनमा पनि गर्छु। अनि कुनै पनि स्थायी राजनीतिक समाधान हुँदाखेरि फेरि ठगेर हामीहरूले एक साल 100 सालसम्म चाहिँ दुःख चाहिँ पाउनु नपरोस्। अनि हामीहरूको सम्पूर्ण म बुद्धिजीवीलाई, बुढापाकाहरूलाई, समझदार व्यक्तिहरूलाई, गैर राजनीतिक व्यक्तिहरूलाई, सम्पूर्ण युथलाई, बहिनीहरूलाई, आमा बुबाहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, हो हामीहरूले दुःख पनि पायौँ, समय पनि लामो समय लाग्यो, अनि केन्द्र सरकारले पनि समय लियो, पश्चिम बङ्गाल सरकारले पनि केही गरेन, ती आफ्नो जग्गामा ती सबै कुरा छन् र पनि अहिलेको समय परिस्थिति म एकदम अनुकूल देख्दैछु। र अहिलेसम्म ढिलो भएको कारण चाहिँ हामीहरूका नेतृत्व पनि ठिक थिएनन् र ढिलो भयो जस्तो मलाई लाग्छ, एउटा ठुलो कारण
दार्जिलिङ हिमालयन रेलवे।
सरकारको छ। खुसीको कुरा के हो भने हिजो मात्रै एउटा तपाईँले देख्नुभयो, Vistadome coach, air condition coach हिजो एनजिपीदेखि दार्जिलिङका लागि सुरु भयो र धेरै हामीहरूका विशेष गरेर टिएमसी र यहाँ जिटिएका चम्चाहरू प्राइभेटाइज भयो के के भयो भन्दै धरना दिने, प्रेस गर्ने कामहरू गर्छन्। एक्चुअलमा धेरै अनपढहरू पनि छन् कि अब के गर्नु, राजनेता त्यस्तै भएपछि त्यो पनि साह्रो पर्छ। म एउटै भन्न चाहन्छु सम्पूर्ण जनतालाई, डिएचआरलाई लिएर ठुलो योजनाहरू भारत सरकारको छ। तिनधारेमा 5 करोडको मसिन आउँदैछ, 5वटा नयाँ डिजलका इन्जिन बनिँदैछन्, आज 100वटा कर्मचारीहरू छन्, 50 जना अझै थपेर जानेछन्। अनि त्यति मात्रै नभएर त्यहाँनिर जुन तिनधारेमा सानो रेलवेको अस्पताल छ त्यसलाई अलिक ठुलो बनाएर त्यो पब्लिकका लागि पनि खोल्ने भएको छ। त्यति मात्रै नभएर नयाँ लाइन एडिसन के के गर्ने अब आउँदो दिनमा हेर्नुहोस्, अहिले त्यसको सर्वे पनि भइसक्यो, नक्सलबाडीदेखि मिरिक पनि ट्रेन आउँदैछ। सो डिएचआरका नक्सामा मिरिक तपाईँको त्यति मात्रै नभएर कालिम्पोङलाई पनि कसरी यो नक्साभित्र ल्याउने त्यसको पनि सर्वेहरू चल्दैछ। आज सेभोकदेखि रम्फू ट्रेन बनिँदैछ, रम्फूदेखि गान्तोक र नाथुला जाने त्यसको पनि योजना परियोजनामा काम चल्दैछ। धेरै योजनाहरू चल्दैछ, धेरै नयाँ ट्रेनहरू आउँछन्। दार्जिलिङको तपाईँहरू हेर्नुहोस्, अस्ति कति घिनलाग्दो स्टेसन थियो है, मछली बजार जस्तै, तर अहिले राम्रो बनिँदैछ, मोडर्नाइज हुँदैछ। यसरी नै खरसाङको स्टेसन पनि बनिनेछ, अरू पनि घुम अरू अरू पनि स्टेसनहरू बनिनेछन्। र मतलब डिएचआर पुनः एकबार दार्जिलिङको गर्व बनिनेछ। यो प्राइभेट पनि हुँदैन, यो बन्द पनि हुँदैन, यो यसरी नै चल्छ। र अझै त्योभन्दा थप खुसीको कुरा के हो भने हिजो सुन डिएचआर घाटामा चल्थ्यो, अहिले प्रोफिटमा चल्दैछ।
भनेपछि अब डिएचआर प्राइभेटमा जाँदैन।
जाँदैन, कहिले पनि जाने त्यस्तो योजना नै थिएन। मैले त भने नि, खालि ढाँटो नेतागिरी गरौँ। अहिले पनि म यहाँ सुन्दै के छु, एकजना कालिम्पोङका हामीहरूका नेतृत्व नेतागण माननीय विधायक भए, तर म्याथमेटिक्स र बुद्धि भने अहिले पनि पलाएको छैन। हेर्नुहोस् कतिसम्म अन्याय हुँदैछ यो पञ्चायत चुनावलाई लिएर भने, पहिले यहाँ 250वटा भोटर हुँदाखेरि एउटा ग्राम पञ्चायत मेम्बर हुन्थ्यो, अहिले त्यसलाई बढाएर 700 गरिदियो। ए हो, त्यसो होइन भन्दै एक्सप्लेन दिँदै कुद्दैछन् है। आज हेर्नुहोस्, मतलब अब 700वटा भोटर हुँदा चाहिँ 700 जना भोटर हुँदा एउटा ग्राम पञ्चायत मेम्बर पाउने अरे। सो बेसिकली 1/3 हामीहरूको बजेट, हामीहरूको 1/3मा आइपुग्यौँ, 1/3 हामीहरूको डेभलपमेन्ट हुने पर्यो, 1/3 व्यक्तिहरूले नोकरी पाउने परे। त्यसरी आज पश्चिम बङ्गालले ठग्दैछ। त्यो कुरालाई पनि गलत तरिकाले हामीहरूले पेश गर्दै जनतालाई फेरि ढक्ने काम गर्दैछौँ। र यो प्रकारको कामले गर्दाखेरि यो दार्जिलिङको यस्तो अवस्था भएको, त्यस्तै ढाँट्ने कुराले गर्दा यो प्राइभेट भन्ने कुरो मात्रै हो, केही पनि छैन, प्राइभेट हुनेवाला छैन। यसको स्पिड अझै बढ्नेछ।
सर, यो अन्तमा नि यो टी इन्डस्ट्री
इन्डस्ट्री हजुर
चिया उद्योगपतिहरूको एउटा आरोप छ कि जुन प्रकारको चिया बिक्री घटेर गएको छ, जलवायुको प्रकोप परिरहेको छ, अनि तपाईँको नेपाल चियाको जुन प्रकारले निर्यात गरिन्छ त्यसले गर्दाखेरि दार्जिलिङ चियाको माग घटेर गएको छ र यसलाई बचाउनु चाहिँ सेन्ट्रलले नभए स्टेट गभर्मेन्टले ठुलो प्याकेज दिनुपर्छ भन्ने उहाँहरूको एउटा यो।
परेको छ, एकदम ठिक हो, त्यो पनि गलत। म त उहाँहरूलाई पोलिटिकल पार्टीलाई चन्दा दिन छोड्नु नम्बर 1 है। नम्बर 2, तपाईँहरूले चिया बगानदेखि पैसा निकालेर अरू जग्गा इन्भेस्ट गर्न बन्द गर्नु। नम्बर 3, बुसेसहरूमा इन्भेस्टमेन्ट गर्नु। 100 साल भइसक्यो, अहिलेसम्म त गाँचीमा केही पनि इन्भेस्टमेन्ट भएको छैन। अनि तपाईँहरू 15% जमिनमा होटल बनाउनेतिर होइन, चिया कमान चलाउनेतिर तपाईँहरू लाग्नुहोस्। म तपाईँहरूका साथमा छु। मेरो जिम्मेदारी हो दार्जिलिङका चिया कमानका लागि एउटा स्पेसल प्याकेज दिने केन्द्र सरकारको तर्फबाट, र त्यति मात्रै नभएर अरू के के सब्सिडी हुन सक्छ, आज टी बोर्डले पनि सब्सिडी दिइरहेछ, अरू त्यसमा थप के के गर्न सकिन्छ त्यो म सबै गरौँला, तर अलिकति एक कदम त तपाईँहरू पनि बढ्नु पर्यो नि त। जमानामा धेरै कमाउनु भयो, फर्स्ट क्लासमा आज पनि बेसमारी कमाउनुहुन्छ, सेकेन्ड फर्स्टमा अलिक कम हुन्छ, थर्डमा कम, फोर्थमा कमाइँदैन। अन्त त्यसरी बोनसका बेलामा ठग्ने, फर्स्ट क्लासका बेलामा त्यहाँनिर के अरे मजाले काममा लिने, त्यसरी भएन नि त, एकतर्फा त हुनु भएन। सो हेर्नुहोस्, मालिक र वर्कर र चिया कमान आपसमा तालमेल राम्रो हुनुपर्छ। मैले अघि पनि भने, एउटा ठुलो म के देख्छु भने यहाँ यो राजनीति बेसी हुन्छ यो चिया कमानमा। यो राजनीति बेसी हुनाले गर्दाखेरि मालिक पनि डराउँछ, वर्करले पनि न्याय पाएका छैनन्, र अलिकति राजनीतिलाई यो चिया कमानदेखि त्यो गेटभित्र पस्न नदिए चाहिँ अथवा हुन्थ्यो कि जस्तो मलाई लाग्छ। यो कुरा म गलत पनि हुन सक्छु, तर मेरो आफ्नो सोचाइ अहिलेसम्मको जति मैले बुझेँ, त्यो गेट मिटिङ हुन्छ नि, त्यो गेट मिटिङदेखि भित्र चाहिँ त्यो राजनीति घुसेन भने चिया कमान सप्रेर जान्छ। मालिक वर्ग पनि आज डराएर काम गर्छ बिचरा है, त्यो अवस्था पनि सायद हुँदैन। अगर खुलेर उहाँहरूले इन्भेस्टमेन्ट गरेर काम गर्यो भने सायद उहाँहरूलाई पनि ठिक हुन्छ। म निवेदन गर्छु मालिक वर्गलाई, म तपाईँहरूका साथमा छु, 20% बोनस दिनु, एकै झट्कामा दिनुहोस्, किन 21 दिनका गेपले केही पनि नाप्दैन।
Thank you.